एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष डाक्टर प्रकाशचन्द्र लोहनीले अनसनरत डाक्टर गोविन्द केसीसँग गरेको सहमतिबारे प्रधानमन्त्री केपी शर्मा ओलीले गैर जिम्मेवार अभिव्यक्ति दिएको आरोप लगाउनु भएको छ। डाक्टर लोहनीले प्रधानमन्त्री आफैले सहमति गरेर कार्यान्वयन गर्ने समयमा संसदमा गइसकेको छ, मेरो केही जिम्मेवार छैन भन्नु गलत भएको टिप्पणी गर्नुभयो। शनिबार रिपोर्टर्स क्लबको साक्षात्कारमा डाक्टर लोहनीले प्रतिबद्धता जाहेर गर्दा हस्ताक्षर गर्ने अनि कार्यान्वयन नगर्ने भन्दै कसको स्वार्थका लागि यो सरकारले काम गरिरहेको छ भनी प्रश्न गर्नुभयो। दुई तिहाईको सरकारले आफ्नो एजेन्डालाई संसदबाट पास नगराउनु दुखद भएको बताउनुभयो। सरकारले सहमति गरेकाले डाक्टर केसीको माग सम्बोधनको विषय सरकारी एजेन्डा नै बनिसकेको भन्दै उहाँले कुनै पनि अवस्थामा कार्यान्वयन हुनुपर्नेमा आफ्नो पार्टी रहेको बताउनुभयो।
15औं अनसनको टाइममा गरेको प्रतिबद्धता जुन सही गरेको छ त्यो चाहिँ लागू हुनु पर्यो। त्यो लागू गर्न यो सरकारलाई किन गाह्रो? कसले रोक्यो? प्रतिबद्धता गरेर सम्झौता गर्दाखेरि चाहिँ सम्झौतामा हस्ताक्षर गर्ने, त्यो सम्झौता बमोजिम किन लागू नहुने त? कसको स्वार्थको लागि यो सरकार काम गरिरहेको छ? र प्रधानमन्त्रीज्यूले जुन भन्नुभयो कि संसदमा गइसकेको छ, मेरो केही छैन भनेर, त्यो गैर जिम्मेवार अभिव्यक्ति हो त्यो। किनभने उहाँको दुई तिहाई छ, उहाँको सरकार संसदमा उहाँको प्रचण्ड बहुमत छ, डबल प्रचण्ड भन्नुहोस् न, होइन, प्रचण्ड बहुमत छ भने त्यो बेलामा मेरो केही जिम्मेवारी छैन भनेर पन्छनु चाहिँ त्यो सम्माननीय प्रधानमन्त्रीजीको गैर जिम्मेवारी हो। उहाँले आफूले जे प्रतिबद्धतामा जे उहाँकै समयमा भएको जे सही गर्नुभएको छ, उहाँको निर्देशनबाट जे सही भएको छ त्यसलाई लागू हुनुपर्छ। हाम्रो पार्टीको दृष्टिकोण यही हो।
उहाँले वाइडबडी विमान खरिद प्रकरणमा सरकारकै मन्त्रीले संसदलाई ढाँट्ने काम गरेको भन्दै संसदको सर्वोच्चता र गरिमालाई आफू अनुकूल व्याख्या नगर्न पनि सरकारलाई चेतावनी दिनुभयो।
बढी खरिद काण्डको जुन भ्रष्टाचार भएको छ, यो काण्डमा संसदलाई नेपालको सरकारको मन्त्रीले ठाडै ढाँटे। उसले मैले पैसा निकासा गरेकै छैन भनेर ढाँटे होइन, गरे रहेछ। अरू कुरोको केसको स्पेसिफिक छोडिदिनुहोस् एकछिनको लागि। अडिटर जनरलसित सल्लाह गरेर मैले पठाएँ भने हो, पठायो, अडिटर जनरलले भन्नुभयो, मलाई थाहै छैन सल्लाह गरेकै छैन। यसरी संसदलाई ढाँट्नु भनेको मतलब त्यो तपाईँको अब्स्ट्रक्सन अफ जस्टिस हो। अरू ठाउँमा भएदेखि चाहिँ तपाईँको कारवाही हुन्छ।
डाक्टर लोहनीले दुई तिहाईको नाममा भ्रष्टाचारको दलदलमा फसेको सरकार अनैतिकता र दलाल पुँजीवादतर्फ उन्मुख भएको भन्दै यस्तै अवस्था रहिरहे अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रमा नेपाल कालो सूचीमा पर्ने दावी गर्नुभयो।
त्यो बालिकामाथि जुन किसिमको अत्याचार भयो र जुन किसिमबाट यो राज्यले त्यसको उपेक्षा गर्यो, जुन किसिमबाट त्यो अत्याचारलाई सहेर त्यो अत्याचारलाई एक किसिमले इन्डाइरेक्ट प्रोत्साहन गर्यो, त्यसप्रति नेपालीको मनमा धेरै दुखेको छ। आफ्नो सरकारले यस्तो गरेको देख्दाखेरि, जसलाई चाहिँ चुनेर आएको सरकारले यस्तो गरेको देख्दाखेरि नेपालीको मन दुखेको छ। त्यसैले देश आज भ्रष्टाचारको दलदलमा फसेको छ। हेर्नुहोस्, दुई तिहाईको नाममा अनैतिकता र दलाल पुँजीवाद जुन अहिले मैले तपाईँहरूलाई भने त्यसले व्यापकता पाएको छ। र यही गतिमा देश जाने हो भने अन्तर्राष्ट्रिय वित्तीय क्षेत्रमा नेपाल कालो सूचीमा पर्नेछ।
उहाँले निर्मला पन्तको हत्यापछिको बलात्कार घटनाका प्रमाण नष्ट गर्ने र अपराधमा संलग्नलाई तत्काल कारबाही गर्न माग गर्नुभयो।